यो सरकार अवश्य नै देशभक्त रहनेछ, देशभक्त सरकार हो, देशभक्त रहनेछ। राष्ट्रिय हितको रक्षा र सम्वर्धन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा हामीलाई शहीदले सिकाएको कुरा हो। बलिदानबाट हामीले प्राप्त गरेको प्रणाली, बलिदानबाट हामीले प्राप्त गरेको शिक्षा, यस कुरालाई हामी छोड्न सक्दैनौँ। नेपाल राष्ट्र र नेपाली जनतामा कुनै प्रकारको दुःख नहोस्, अशान्ति भयत्रासमा कोही बस्न नपरोस्, सबै शान्तिपूर्ण निर्भय वातावरणमा बस्न सकुन्। हामीले लोकतन्त्र ल्याएका छौँ। लोकतन्त्र भनेको एनार्किजम होइन। लोकतन्त्र भनेको एउटा विकसित, व्यवस्थित, सभ्य, सुशासनयुक्त प्रणाली हो। त्यसलाई त्यसै रूपमा राख्ने। यदि व्यवस्थामा कहीँ कतै परिमार्जन परिवर्तन गर्नु छ भने वा शासक सञ्चालकहरूमा परिवर्तन परिमार्जन केही गर्नु छ, हेरफेर गर्नु छ भने लोकतान्त्रिक प्रक्रिया र विधिबाट यस प्रणालीको रक्षा हुने गरी यस कुराहरूलाई लोकतान्त्रिक बाटा र विधिहरू छन् त्यस अन्तर्गत गरिनेछ। लोकतन्त्रका नाममा अराजकता जस्ता कुराहरू, फेरि जनतालाई विभाजित गर्ने कुराहरू, अनेक प्रकारका साम्प्रदायिक विद्वेष फैलाउने कुराहरू, देशलाई एकताबद्ध हुन नदिने खालका प्रयासहरू, कुनै कुराहरू पनि स्वीकार्य हुने छैनन्। यस कुरामा विकासका काममा वा शान्ति सुव्यवस्थाका काममा, राष्ट्रिय एकता निर्माण गर्ने कुरामा र एकताबद्ध राष्ट्र विकासको अभियानमा लाग्ने कुरामा अहिलेको सरकारले जनतालाई नेतृत्व दिनेछ। कानुनी हिसाबले, नीतिगत हिसाबले, व्यवहारिक हिसाबले अहिलेको सरकारले नेतृत्व गर्नेछ। तसर्थ यस घडीमा म जनताप्रति उत्तरदायी लोकतान्त्रिक जननिर्वाचित सरकारको हिसाबले भन्न चाहन्छु कि यसले जनताले जसरी विश्वास गरेर उत्तरदायित्व सुम्पिएका छन् तदनुसार नै अहिलेको सरकारले देशलाई विकासको बाटोमा अगाडि बढाउनेछ, सुशासनको बाटोमा अगाडि बढाउनेछ, भ्रष्टाचार मुक्त देशको बाटोमा अगाडि बढाउनेछ।